हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को फिजिक्सको पार्टिकल फिजिक्स एन्ड कस्मोलोजी भन्ने च्याप्टर स्टडी गरिरहेको थियौँ र त्यो च्याप्टरमा आज चाहिँ हामी characteristic property of elementary particles, त्यसै गरी हाम्रो पेयर प्रोडक्सन र पार्टिकल्स एन्टी पार्टिकल्सको बारे स्टडी गर्न गइरहेछौँ। So let's start. So characteristics property of elementary particles भनेको चाहिँ तिन चारवटा क्यारेक्टरिस्टिक्स प्रपर्टी छ, जुन चाहिँ मास, चार्ज, लाइफ टाइम र स्पिन हो। यो चारवटा चाहिँ हाम्रो क्यारेक्टरिस्टिक्स प्रपर्टी हो। कुनै पनि नयाँ एलिमेन्ट्री पार्टिकल्स भेटियो अथवा केही भयो भने यो चारवटा प्रपर्टीले डिफाइन गर्छ। के भयो त भन्दा एलिमेन्ट्री पार्टिकल्सहरू चाहिँ धेरै नम्बरमा भेटिन थाल्यो। अब यिनीहरूलाई त एउटा एउटा ठाउँमा त ग्रुप गरेर राख्नु पर्यो नि। सो यो चारवटा प्रपर्टीले चाहिँ के गर्न सकिन्छ त हाम्रो एलिमेन्ट्री पार्टिकल्सहरूलाई चाहिँ ग्रुप गरेर राख्न सकिन्छ। सो पहिलो प्रपर्टीको बारे डिस्कस गरौँ, जुन चाहिँ के छ त मास छ। सो के छ त भन्दाखेरि कुनै पनि एलिमेन्ट्री पार्टिकल, मैले एलिमेन्ट्री पार्टिकललाई चाहिँ इपी भनेर लेख्छु है, capital E capital P. So कुनै पनि एलिमेन्ट्री पार्टिकलको रेस्ट मास चाहिँ के हुन्छ त एलिमेन्ट्री पार्टिकलको rest mass is always same, जहिले पनि रेस्ट मास चाहिँ सेम हुन्छ हैन। सो के गरिन्छ त भन्दा यदि two particles have same rest mass, two particles have same rest mass छ भने तिनीहरूलाई चाहिँ के भनिन्छ भने सेम पार्टिकल हो भनिन्छ, ठिक छ। यदि दुईटा पार्टिकलको रेस्ट मास सेम छ भने तिनीहरूलाई सेम पार्टिकल भनिन्छ। यदि two particles have different rest mass छ भने तिनीहरूलाई चाहिँ डिफ्रेन्ट पार्टिकल भनेर भनिन्छ। सो मास एउटा फन्डामेन्टल क्यारेक्टरिस्टिक्स रहेछ, जसले चाहिँ के डिफाइन गर्छ त भन्दा हाम्रो पार्टिकल सेम नेचरको हो कि डिफ्रेन्ट नेचरको हो। सो यो मासलाई चाहिँ प्रिन्सिपल लेभल भनेर पनि भन्छ है। प्रिन्सिपल लेभल भनेको चाहिँ डिफ्रेन्ट दुईटा पार्टिकल सेम हो कि डिफ्रेन्ट हो भन्ने कुरा डिफाइन गर्नु छ भने हामीले प्रिन्सिपल लेभल हेर्छौँ र प्रिन्सिपल लेभलले के गर्छ त भन्दा यदि मास सेम छ भने जे होस् पार्टिकल जस्तो होस्, कालो होस्, गोरो होस्, खैरो होस्, जे होस् होइन, यदि मास सेम छ भने त्यो चाहिँ सेम क्याटेगोरीमा पर्ने पार्टिकल हो भनेर हामी त्यसलाई राख्छौँ। तर यदि मास डिफ्रेन्ट छ भने तिनीहरू एउटै जातको परेवा भयो भने, एउटै जातको चरा भयो भने के हुन्छ त भन्दा होइन यो दुइटा चाहिँ डिफ्रेन्ट हो भनेर चाहिँ भनिन्छ हामीले, ठिक छ। सो प्रिन्सिपल लेभलले के दिन्छ त हामीलाई भन्दा पार्टिकल सेम नेचरको हो कि डिफ्रेन्ट नेचरको हो भनेर दियो। सो यसको लागि हामीले रेस्ट मासको सहयोग लिन्छौँ। रेस्ट मास सेम भयो भने सेम पार्टिकल भयो र डिफ्रेन्ट भयो भने डिफ्रेन्ट पार्टिकल भयो। र यसले फाइदा के गर्यो त भन्दाखेरि विदाउट अब्जर्भेसन पनि हामीले के डिफाइन गर्न सक्यौँ त पार्टिकल सेम हो कि डिफ्रेन्ट हो। हामीले अब एकचोटि अब्जर्भेसन गर्दा 10वटा नयाँ पार्टिकल निस्क्यो, अर्कोचोटि गर्दा 20वटा निस्क्यो भने तिनीहरूलाई ग्रुप गर्नु पर्यो भने के गर्छौँ त मास अनुसार ग्रुप गर्न सक्छौँ, ठिक छ। सो यो अब हामीले पाई मेसन छ एउटा, यो चाहिँ एउटा न्युट्रल पियोन हो, सरी पाई मेसन भनेको छु मैले, न्युट्रल पियोन पायोन भन्छ होला सायद, पियोन भनेको छु मैले। न्युट्रल पायोन चाहिँ यसरी नै डिस्कभर गराएको थियो। अब पायोनको टाइप्सहरू पाई प्लस पाई माइनस हुन्छ हैन। सो अब यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरूको यो न्युट्रल पायोनको डिस्कभरी चाहिँ ठ्याक्कै अब यिनीहरूको माससँग कम्पेयर गरेर निकालेको थियो। यिनीहरूको मास, एउटाको मास 264 टाइम्स, यसको मास 264 टाइम्स, अरूको मास 200 लगभग 74 टाइम्स इलेक्ट्रोनिक मास हुन्छ है। सो त्यो अनुसार चाहिँ यिनीहरूले लगभग सिमिलर मास छ भनेपछि एउटै क्याटेगोरीमा राख्न मिल्यो। त्यसै गरी चार्जको कुरा छ अर्को। चार्ज भनेको इलिमेन्ट्री पार्टिकल्सहरूको तीन प्रकारको चार्ज हुनसक्छ। त्यो भनेको पोजिटिभ हुनसक्छ कि नेगेटिभ हुनसक्छ और न्युट्रल हुनसक्छ। सो यो तीन प्रकारको चार्ज हुनसक्छ र कुनै पनि कोलिजन भयो भने के हुन्छ त चार्ज कन्जर्भ हुन्छ, ठिक छ। कुनै पनि कोलिजनमा चाहिँ चार्ज कन्जर्भ हुन्छ। अर्को छ हाम्रो average life time. Average life time भनेर छ। एभरेज लाइफ टाइमको चाहिँ के हुन्छ त भन्दा सपोज हाम्रो स्टेबल पार्टिकलहरू जुन छ, सपोज फोटोन हैन, इलेक्ट्रोन, त्यसै गरी प्रोटोन एन्ड न्युट्रिनोज, यिनीहरू चाहिँ एउटा स्टेबल पार्टिकलहरूमा गनिन्छ र यिनीहरूको एभरेज लाइफ टाइम चाहिँ एकदमै हाई हुन्छ, ठिक छ। एभरेज लाइफ टाइम हाई हुनुको मतलब के हो त भन्दा यिनीहरूलाई डिके हुनको लागि एकदमै धेरै समय लाग्छ। तर अरू जुन इलिमेन्ट्री पार्टिकल्सहरू छन् तिनीहरूको एभरेज लाइफ टाइम चाहिँ एकदमै सर्ट हुन्छ, ठिक छ। किनभने यो पार्टिकलहरू अरू पार्टिकलहरूसँग इन्टरेक्सन गरेर रियाक्सन गरेर अरू फर्म लिइहाल्छन्। सो यिनीहरूको इन्डिपेन्डेन्ट हेर्न खोजिरहन्छौँ हामीले, इलिमेन्ट्री पार्टिकल हामी इन्डिपेन्डेन्ट डिस्कभर गर्न खोजिरहन्छौँ, तर के भइदिन्छ त भन्दाखेरि यिनीहरूलाई चाहिँ अरूसँग एकदम छिटो इन्टरेक्सन गरिहाल्ने अथवा डिके भइदिन्छन्। सो डिके भइदिएपछि के हुन्छ त, नेचर चेन्ज हुने भयो। सपोज हामीले पढाएको थियौँ नि न्युक्लियर फिजिक्समा, युरेनियम चाहिँ थोरियम र बेरियममा चेन्ज हुन्छ भनेर, सरी बेरियम र क्रिप्टोनमा चेन्ज हुन्छ, र बेरियम र क्रिप्टोनको नेचर त अथवा प्रपर्टिजहरू त युरेनियमभन्दा डिफ्रेन्ट हुन्छ नि। सो यो पार्टिकलहरू पनि डिके भएर चाहिँ के हुनसक्छ त, यिनीहरूको प्रपर्टी डिफ्रेन्ट हुनसक्छ। अब के हुन्छ भन्दाखेरि यिनीहरूको जुन डिके प्रपर्टी छ नि अथवा डिके हुने टाइम छ त्यो चाहिँ ऱ्यान्डम छ, ठिक छ। कति बेला हुन्छन्, के गरौँ भने हुन्छन् भन्ने कुरा हुँदैन, यिनीहरू जुनै बेला पनि के हुनसक्छ त, डिके हुनसक्छ। त्यसैले डिकेको प्रेडिक्सन गर्न चाहिँ, डिकेलाई प्रेडिक्सन गर्न इम्पोसिबल छ। सो यो कुराहरू भयो। र अनस्टेबल न्युक्लियसहरू कति बेला डिके हुन्छन् भन्ने कुरा अथवा अनस्टेबल एलिमेन्ट्री पार्टिकल कहिले डिके हुन्छन् भन्ने कुराहरू थाहा पाइँदैन। सो यो एउटा प्रपर्टी भयो। यसलाई चाहिँ हामीले अब मिन एभरेज लाइफ चाहिँ हामीले थाहा पाउन सक्छौँ, हैन। हामीले रेडियो एक्टिभिटीमा गरेका थियौँ नि, एकचोटि त्यो भिडियो पनि हेर्नु होला। रेडियो एक्टिभिटीमा हामीले के गरेका थियौँ भन्दाखेरि सपोज एन not पार्टिकल्सहरू छन्, सुरुमा डिके भएको छैन, हैन, एन not पार्टिकल्सहरू छन्, त्यसपछि टी टाइम पछि एनवटा पार्टिकल्स रह्यो, हैन। सो के भयो त भन्दा टी टाइम पछि यति रह्यो भने चाहिँ हामीले चाहिँ यसरी प्रेडिक्सन गरेका थियौँ, सपोज यति यति नम्बर हुन्छ भनेर प्रेडिक्सन गरेका थियौँ। सो अर्को प्रपर्टी भनेको के हुन्छ, स्पिन हुन्छ, ठिक छ। स्पिन भनेको चाहिँ कसरी बुझ्न सकिन्छ भने हाम्रो अर्थ आफ्नो एक्सिसमा घुमिरहेको हुन्छ नि, 66 whole 1/2 होला है, 66 whole 1/2 डिग्रीमा आफ्नो एक्सिसमा घुमिरहेको हुन्छ। सो त्यो भनेको अर्थको रोटेसन भयो। त्यसै गरी सानसानो पार्टिकलहरू पनि रोटेट गर्छन् यसरी नै, हैन। सो त्यो एक प्रकारले स्पिन भन्न सकिन्छ। सो यो स्पिन प्रपर्टी अनुसार त्यहाँनिर के हुन्छ, पार्टिकलको आफ्नै इन्टर्नल एङ्गुलर मोमेन्टम हुन्छ। तपाईँलाई यदि बुझ्न मन लागेको छ खासमा स्पिन भनेको के हो त भन्ने कुराहरू बुझ्न मन लागेको छ भने एकचोटि कन्सल्ट गर्नुहोला, मलाई कमेन्ट गर्नुहोला। अब बोजोन र फर्मियोन भनेर हुन्छ है, ठिक छ। बोजोनको स्पिन चाहिँ कस्तो हुन्छ त, इन्टिग्रल स्पिन हुन्छ, ठिक छ। +1 -1 +2 3 यसरी हुनसक्छ। फर्मियोनहरूको चाहिँ कस्तो हुन्छ त, 1/2 3/2 यस्तो खालको स्पिन हुन्छ क्या। सो स्पिनले एउटा के दिन्छ त भन्दा एउटा पार्टिकल कतिचोटि चाहिँ घुम्यो, कति घुम्यो भने चाहिँ एउटै देखिन्छ भन्ने जस्तो कुरा हो क्या। सपोज हामीले तासको पत्ता हेर्छौँ, तासको पत्तामा यहाँ किङ यसरी हुन्छ, अर्को किङ यसरी बनाएको हुन्छ। अब यसलाई हामीले रोटेट गऱ्यौँ अरे, यसलाई रोटेट गर्दा के हुन्छ त, सपोज सुरुमा 90 डिग्री एन्टी क्लकवाइज रोटेट गऱ्यौँ भने यस्तो खालको के आउँछ, यहाँनिर एउटा के आयो होला, यहाँनिर के आयो होला। फेरि रोटेट गर्दा के बन्छ त भन्दा यहाँनिर के आउला, यहाँनिर के आउला। फेरि रोटेट गर्दाखेरि के आउँछ त भन्दा अब चाहिँ यहाँनिर आउला, अर्को अर्को यहाँनिर आउँछ र अन्तिममा रोटेट गर्दाखेरि फेरि ओरिजिनल फर्ममा आइपुग्छ। सो एउटा तासलाई रोटेट गर्नको लागि कतिचोटि स्पिन गर्नु त 90 90 90 90। सो एउटै खालको देखिनको लागि यहाँबाट यता, यताबाट यता। सो यहाँ गल्ती भयो जस्तो लाग्यो मलाई, यसरी त स्पिनको रोटेसन नहुनु पर्ने होला। सो यसो सोच्नु त, कुनै तासको पत्ती छ तपाईँसँग, हैन, यसलाई के हुन्छ त भन्दा तपाईँले यतापट्टि रोटेट गर्नुभयो, हैन, यतापट्टि रोटेट गर्दाखेरि सरी सुरुमा त यसरी यो एङ्गलमा ढल्किन्छ, त्यसपछि फेरि के हुन्छ त ओरिजिनल रूपमै आइपुग्छ। मैले कस्तो भुसुक्क बिर्सेँ, ठ्याक्कै हेर्नु त, एकचोटि 90 डिग्री रोटेट गर्नु, फेरि 90 डिग्री रोटेट गर्दाखेरि के भयो त आफ्नो ओरिजिनल फर्ममा आयो। सो कुनै पनि तासको पत्तीलाई 180 डिग्रीमा रोटेट गरे जस्तै स्पिन भनेको चाहिँ के दिन्छ त, कुनै पनि पार्टिकललाई कतिचोटि रोटेट गराउनु पर्यो एउटा एक्सिसमा ताकि उसले आफ्नो ओरिजिनल फर्म रिगेन गरोस्, हैन। सुन्दा अलिकति काउन्टर इन्ट्युटिभ लाग्छ यो कुरा, भिजुअलाइज गर्न भनेको यही तासको एउटा इक्जाम्पलले तपाईँले भिजुअलाइज गर्न सक्नुहुन्छ अथवा स्पिनको तपाईँले इक्जाम्पलहरू सोच्न सक्नुहुन्छ। र यो +1/2 3/2 भनेको के कुरा हो भन्ने कुरा चाहिँ यदि तपाईँलाई अझै इन्ट्रेस्ट लाग्यो भने म तपाईँहरूलाई रिसोर्सेस प्रोभाइड गर्छु र यो सम्बन्धी म छुट्टै भिडियोज पनि बनाउँछु। अर्को कुरा के छ त भन्दा इन्टरेक्सन्सको कुराहरू छ, ठिक छ। इन्टरेक्सन्स भनेको चाहिँ के हो भन्दाखेरि एक अर्कासँग कस्तो कस्तो फोर्सले चाहिँ इन्टरेक्ट गर्न सक्छ, ठिक छ। इन्टरेक्सन भनेको एक अर्काको बिच कस्तो फोर्स लाग्न सक्छ भनेको हो, ठिक छ। फोर्स कस्तो कस्तो लाग्न सक्छ त, दुईटा पार्टिकल भएपछि यहाँनिर ग्राभिटेसनल फोर्स लाग्ने भइहाल्यो, एक अर्कालाई एट्र्याक्ट गरिहाल्छ। मास छ र सम डिस्टेन्समा छ भनेपछि ग्राभिटेसनल फोर्स लाग्यो। अर्को भनेको विक फोर्स लाग्न सक्छ, हैन। विक फोर्स भनेको एकदम नजिकको फोर्स हो र यो फोर्सले चाहिँ बिटा डिकेहरू गराउन सक्छ, ठिक छ। विक फोर्सहरू लाग्न सक्यो। अर्को भनेको इलेक्ट्रोम्याग्नेटिक फोर्स हो। दुईटा चार्ज पार्टिकल छन् भने यिनीहरूले चाहिँ एक अर्कासँग इन्टरेक्ट गर्दाखेरि फोटोनहरू दिन्छन्, ठिक छ। फोटोनहरू भनेको हामीले जुन पढिरहेका थियौँ नि, आइन्स्टाइनले भेटेको फोटोन हो, त्यही फोटोनको इन्टरेक्सनको माध्यमबाट चाहिँ इलेक्ट्रोम्याग्नेटिक फोर्सको इन्टरेक्सन देखिने हो। त्यसै गरी अर्को फोर्स भनेको के छ, स्ट्रङ फोर्स भनेर छ। स्ट्रङ फोर्स भनेको चाहिँ सबसे स्ट्रङ नेचरमा पाइने सबसे स्ट्रङ टाइपको फोर्स हो क्या। स्ट्रङ फोर्स भनेको चाहिँ जुन चाहिँ के हुन्छ त, ग्लुओन्स भन्ने पार्टिकलहरूले गर्छ। ग्लुओन्सलाई चाहिँ तपाईँले के सपोज गर्न सक्नुहुन्छ भने रबर ब्यान्डहरू जस्तो, तपाईँले रबर ब्यान्डमा दुईटा पार्टिकलहरू राख्नुभयो अरे, दुईटा पार्टिकलहरू राख्नुभयो भने के हुन्छ त भन्दा तिनीहरूलाई तन्काउनु भयो भने के हुन्छ त, तिनीहरू झन् झन् नजिक आउन खोज्छन् नि, जति तन्कायो त्यति नजिक आउन खोज्छन्। सो यो स्ट्रङ फोर्सको बारे एकैछिनमा हामी अर्को भिडियोमा चाहिँ स्टडी गर्छौँ। सो यति बुझौँ कि अहिले भन्दा चारवटा फोर्स हुन्छन्। अब चारवटा फोर्सको हेर्नु त रेसियोस कति छ भन्दा ग्राभिटेसनल, सपोज ग्राभिटेसनल फोर्स भनेको 10 to the power minus 39 times weak छ स्ट्रङ फोर्स भन्दा, ठिक छ। स्ट्रङ फोर्स सबैभन्दा स्ट्रङ्गेस्ट हो, सरी यो चाहिँ gravitational force 10 to the power 39 times weak छ स्ट्रङ फोर्स भन्दा। स्ट्रङ फोर्स भन्दा 10 to the power 13 times weak भनेको इलेक्ट्रोम्याग्नेटिक फोर्स छ र 10 to the power 2 times weak चाहिँ के छ त हाम्रो विक फोर्स छ। सो सबैभन्दा स्ट्रङ्गेस्ट फोर्स भन्दा सबैभन्दा विकेस्ट फोर्स चाहिँ 10 to the power 39 टाइम्सले विकर छ। ग्राभिटी चाहिँ 10 to the power 39 टाइम्सले विक छ। एउटा एक्जाम्पल सपोज गर्नु, सपोज तपाईँसँग एउटा म्याग्नेट छ हैन, इलेक्ट्रोम्याग्नेटिक फोर्स र ग्राभिटीमा नाप्दाखेरि तपाईँसँग तल एउटा आइरन पिस झरेको छ अरे हैन, ग्राउन्डमा आइरन पिस छ। तपाईँले त्यो सानो आइरनले के गर्न सक्नुहुन्छ, त्यो आइरन पिसलाई माथि तान्न सक्नुहुन्छ। त्यो आइरन पिसलाई त ग्राभिटी अर्थको होल ग्राभिटीले तल तानिरहेछ नि, तर के भयो त भन्दा त्यो आइरन पिसलाई चाहिँ तपाईँले सानो म्याग्नेटले तान्न सक्नुभयो। सो यहाँबाट के देखिन्छ त भन्दा इलेक्ट्रोम्याग्नेटिक फोर्स चाहिँ हाम्रो ग्राभिटेसनल फोर्स भन्दा एकदमै धेरै के छ त स्ट्रङ छ। यहीँबाट हेर्दाखेरि लगभग 10 to the power 26 टाइम्सले चाहिँ हाम्रो इलेक्ट्रोम्याग्नेटिक फोर्स स्ट्रङ छ। सो चारवटा प्रपर्टी हामीले डिस्क्राइब गर्यौँ, इन्टरेक्सन्स, त्यसै गरी स्पिन, एभरेज लाइफ टाइम र चार्ज। यो भनेको हाम्रो इलिमेन्ट्री पार्टिकल्सहरूको प्रपर्टिजहरू हो है। अब अर्को कुरा हामीले हेर्ने भनेको पार्टिकल्स र antiparticles, particles and antiparticles. So यो टपिक आफैमा रमाइलो छ। हामीले एउटा कुरा के याद छ भन्दा E is equals to mc square भनेर याद छ। यो हाम्रो के हो त आइन्स्टाइनको मास इनर्जी रिलेसन हो। तर यो इक्वेसन भनेको एउटा स्पेसलाइज्ड केसको इक्वेसन हो। यसको जेनरल इक्वेसन भनेको चाहिँ E square is equals to P square C square plus M square C4 हो। सो यो इक्वेसन भनेको हाम्रो जेनरल रिलेटिभिस्टिक इक्वेसन हो हैन। अब यो इक्वेसनले एक्ज्याक्ट के बताउन खोजेको छ कमेन्ट गर्नु होला, किनभने यसको बारे बुझाउन थाल्यो भने अझै धेरैभन्दा धेरै समय लाग्छ। जस्ट यति बुझ्नुहोस् कि यसले सबै पार्टिकलहरूलाई चाहिँ के गर्छ त समाहित गर्न सक्छ आफूमा, ठिक छ, सबै प्रकारको पार्टिकलहरू। किनभने यहाँनिर जुन मोमेन्टम छ नि, यो मोमेन्टमले चाहिँ फोटोनको मोमेन्टम लिन सक्छ क्या। जस्तै हाम्रो मास जिरो भयो भने पनि त इनर्जी हुन्छ कुनै पार्टिकलमा हैन, मास जिरो हुँदा पनि इनर्जी हुन्छ। जस्तै फोटोनको मास जिरो छ, त्यसको केही एमाउन्टमा त इनर्जी छ नि। सो यसले चाहिँ के गर्न सक्छ त भन्दा मास अथवा मासलेस पार्टिकलहरूको इनर्जी हेर्न सक्छ। सो मैले यहाँ लेखेँ फेरि E square is equals to P square C square plus M square C4। यसको मतलब ई भनेको त के हुन्छ त plus minus root under P square C square plus M square C4। यो चाहिँ मलाई एकदम मनपर्ने एकजना साइन्टिस्ट पल डिराकले डिराइभ गरेको कुरा हो है। पल डिराकले डिराइभ गरेको कुरा हो। एकदम खतरनाक मान्छे छ नि, त्यसको हिस्ट्री हेर्नु होला एकचोटि, एकदमै खतरनाक मान्छे हो। अब यहाँनिर के देख्यो त? इनर्जी त पोजिटिभ र नेगेटिभको फर्ममा आयो। यसको मतलब के भन्न सकिन्छ भने हामीलाई के थाहा छ त? मास भनेको पनि के हो त? कन्डेन्स्ड इनर्जी हो नि। Mass is condensed energy. So यो कन्डेन्स्ड इनर्जी जुन छ, जुन चाहिँ मास हुनसक्छ, सो मास पनि के हुनसक्छ त? पोजिटिभ नेगेटिभ हुनसक्छ यसको मतलब। सो यहाँबाट के हुनसक्छ त भन्दा एउटा पोजिटिभ प्रकारको मास हुन्छ, अर्को भनेको नेगेटिभ प्रकारको मास हुनसक्छ। सो साइन्टिस्टहरूले अब यो कुरा खोजे के यस्तो कुरा हुन सक्ला त, कुनै पार्टिकल पोजिटिभ हुन सक्छ तर त्यस्तै खालको सेम टु सेम पार्टिकल चाहिँ नेगेटिभ हुन सक्छ भनेर, र त्यसको डिस्कभरी पनि भयो। इलेक्ट्रोनको एउटा के भेटियो त? पोजिट्रोन भन्ने एउटा पार्टिकल भेटियो। यो पोजिट्रोन भन्ने पार्टिकल चाहिँ इलेक्ट्रोनकै जस्तो चार्ज छ है, मास छ। अघि हामीले के डिस्क्राइब गर्यौँ त? फन्डामेन्टल क्यारेक्टरिस्टिक्स मासमा डिपेन्ड गर्छ। सो इलेक्ट्रोन र पोजिट्रोनको मास सेम भयो, तर यो एकै प्रकारको पार्टिकल भयो नि त। मास सेम भएपछि त यो सेम फ्यामिलीमा पर्ने पार्टिकल भयो। तर इलेक्ट्रोनको चार्ज चाहिँ के थियो? -1 थियो र पोजिट्रोनको चार्ज चाहिँ +1 थियो। सो यहाँबाट के थाहा पाइयो त? यो दुईटा भनेको पार्टिकल एन्टी पार्टिकल रहेछ। र यो कुरा चाहिँ यो इक्वेसनले डिफाइन गरे हो। रिलेटिभिस्टिक क्वान्टम मेकानिक्सको इक्वेसन भन्छ। रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स, मैले क्वान्टम मेकानिक्सले क्युएम लेखेँ। रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स भनेको चाहिँ हाई स्पिडमा हामीले क्वान्टम मेकानिक्स हाल्यौँ। यहाँनिर चाहिँ यति बुझ्नुहोस् अहिलेको लागि कि हामीले आइन्स्टाइनको थ्योरी चाहिँ क्वान्टम मेकानिक्समा घुसायौँ भने यसले हामीले के दिन्छ त? रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स भनेर दिन्छ, ठिक छ। सपोज के भयो अरे त बाटोमा अब एउटा इलेक्ट्रोन बाटोमा हिँड्दै थियो अरे, होइन? अब यसको जम्का भेट चाहिँ के भयो त? एउटा पोजिट्रोनसँग भयो। यो हाम्रो पोजिट्रोन भयो, होइन? र यो हाम्रो के भयो त? इलेक्ट्रोन भयो। अब दुईजनाले के गर्यो अरे, धेरै अगाडि भेटेको साथीहरू थिए अरे, सानोमा यसो अब फेसबुकमा च्याट गर्थे अरे, भेटेको चाहिँ थिएनन्। अब के भयो, दुईजनाको जम्का भेट भयो। अब दुईजना साथीहरू त भेट भयो भने के हुन्छ त? हात त मिलाउनु पर्यो। सपोज इलेक्ट्रोन र पोजिट्रोनले के गरे अरे त? हात मिलायो भने के हुन्छ थाहा छ? यिनीहरू चाहिँ बर्स्ट हुन्छ क्या, पड्किन्छ। के भन्दाखेरि यिनीहरू दुईटाको पार्टिकल एउटाको पोजिटिभ छ एउटाको नेगेटिभ छ भने चाहिँ के हुन्छ त? यिनीहरू दुईजना ठोकिएर के हुन्छ त? इनर्जीको रूपमा, प्योर इनर्जीको रूपमा चेन्ज हुन्छन्, ठिक छ। त्यसैले इलेक्ट्रोन र पोजिट्रोनलाई चाहिँ कहिले पनि नजिकै ल्याउनु हुँदैन है, यिनीहरूलाई चाहिँ टाढा टाढा राख्नुपर्ने हुन्छ। एक्सपेरिमेन्ट गर्दा पनि त्यसरी नै यिनीहरूलाई युज गरिन्छ। सो तपाईँको कोही पोजिट्रोन साथी छ भने चाहिँ होसियार हुनु होला, गाह्रो होला फेरि। सो प्योर इनर्जीमा चेन्ज हुन्छ। यसको इनर्जी मैले म्याग्निच्युडको रूपमा लिएँ भने एमसी स्क्वायर हुन्छ, यसको पनि एमसी स्क्वायर हुन्छ। सो 2mc square चाहिँ इनर्जी बाहिर निस्किन्छ, ठिक छ। जहाँ यम भनेको चाहिँ मास अफ इलेक्ट्रोन हो, होइन, अथवा पोजिट्रोन जे भने पनि हुन्छ, दुईटाको मास सेम छ। र सी भनेको के हुन्छ त? भेलोसिटी अफ लाइट हुन्छ। सो यसरी चाहिँ यहाँनिर हामीले पार्टिकल्स र एन्टी पार्टिकल्सको हेऱ्यौँ एक्जाम्पल। र यो हामीले जुन इक्वेसन लेख्यौँ नि, यो इक्वेसनले के देखाउँछ त भन्दाखेरि यदि कुनै पनि पार्टिकल छ भने, कुनै पनि पार्टिकल एक्जिस्ट गर्छ भने त्यसको एउटा एन्टी पार्टिकल पनि हुन्छ जहिले, ठिक छ। पार्टिकल छ भने त्यसको एन्टी पार्टिकल पनि हुनु पर्यो। र यो कुरा एक्सपेरिमेन्टल्ली नै भेरिफाई भएको कुरा हो। प्रोटोनको एन्टी प्रोटोन हुन्छ, इलेक्ट्रोनको पोजिट्रोन हुन्छ, न्युट्रोनको एन्टी न्युट्रोन हुन्छ, न्युट्रिनोको एन्टी न्युट्रिनो हुन्छ, होइन। तर अब के हुन्छ भन्दाखेरि स्टेबिलिटीको कुरा आउँछ, स्टेबल नहुन सक्छ, किनभने हाम्रो युनिभर्स भनेको पार्टिकलले भरिएको छ। यो त अब डिस्क्राइब गर्ने तरिका नाम त हो नि, सूर्यलाई अब पूर्वबाट उदाउँछ भने जस्तै हो, पूर्वको साटो पश्चिमै राखे पनि हुन्थ्यो। जे होस्, हामीले चाहिँ यहाँनिर नामाकरण गरे अनुसार हाम्रोमा भएको चाहिँ सबै पार्टिकलहरू हो र एन्टी पार्टिकलको युनिभर्स पनि छ होला, अर्को त्यस्तो ब्रह्माण्ड पनि छ होला भनेर चाहिँ भनिरहेको हुन्छ। सो सपोज अब मैले चाहिँ हाम्रो हाइड्रोजन एटोम लिएँ नि, हाइड्रोजन एटोममा के हुन्छ त भन्दा एउटा प्रोटोन हुन्छ र त्यसको वरिपरि इलेक्ट्रोन हुन्छ। यदि मैले एन्टी हाइड्रोजन बनाउने हो भने के हुन्थ्यो त भन्दा यहाँनिर पोजिट्रोन हुन्छ, होइन, यहाँनिर सरी बिचमा चाहिँ एन्टी प्रोटोन हुन्छ, नेगेटिभ चार्ज हुन्छ र वरिपरि चाहिँ के छ त पोजिट्रोन घुमिरहेछ जसको चाहिँ पोजिटिभ चार्ज छ। ठ्याक्कै के भयो त ठाउँ चेन्ज भयो, अरू सबै कुरा सेम छ, चार्जहरू मात्रै के भयो त सिफ्ट भयो एकअर्कामा, ठिक छ। एउटाको चार्ज अर्कोमा, अर्कोको चार्ज अर्कोमा हाल्यो हामीले। सो यहाँनिर चाहिँ हामीले पार्टिकल्स एन्टी पार्टिकल्सहरूको बारेमा डिस्क्राइब गऱ्यौँ, त्यसै गरी क्यारेक्टरिस्टिक्स प्रपर्टिजहरू डिफाइन गऱ्यौँ र के देख्यौँ भन्दा पार्टिकल्स एन्टी पार्टिकल्सको लागि हामीले क्यारेक्टरिस्टिक्स प्रपर्टीद्वारा चाहिँ के गर्यौँ त यिनीहरू एकै प्रकारको पार्टिकल हो तर चार्ज र मासहरूमा सरी चार्जमा डिफ्रेन्स आउँछ, त्यसै गरी स्पिनहरूमा डिफ्रेन्स हुन्छ र इन्टरेक्सन गर्ने तरिका एउटै हुन्छ। सो यो कुराहरू हामीले थाहा पायौँ। अब तपाईँलाई कतै क्वेसन भए अथवा केही कुरा जान्न इच्छा भए चाहिँ नेपाल अनलाइन स्कुलमा कमेन्ट गर्नुहोला र हामी तपाईँको प्रब्लम सल्भ गर्न हरदम रेडी छौँ। So thank you for watching.